यो प्रतिफल हामीले माग्न सकेनौँ। यो साल मात्रै होइन, 3 वर्षदेखि हामीले प्रतिफल वितरण गर्न सकेका छैनौँ। ग्राहकहरूलाई हामीले एकदमै साँच्चै निराश बनाएका छौँ। यो हामीलाई खुसी लाग्ने विषय पक्कै पनि होइन। हामी अत्यन्त गम्भीर छौँ। यो हामीले गर्न नसकेकोमा हामी अब के यहाँहरूसँग हामी अब परिस्थिति के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक अवस्थाको मात्रै कुरा गरेर पनि भएन, कतै हाम्रा प्रयासहरूमा कमी कमजोरी छन् भने हामीले एकदम ती प्रयासलाई अझ अरू व्यवस्थित गरेर फेरि फेरि पनि पटक पटक माफी मागिराख्नु नपर्ने गरिकन हामी हाम्रा प्रयासहरूलाई केन्द्रित गर्नेतर्फ हामी हरसम्भव प्रयास गर्नेछौँ। अब यस्तै गरी अन्तिममा हाम्रो महेन्द्र श्रेष्ठज्यूले पनि केही प्रतिफलको कुरा गर्नुभयो, त्यसमा मैले उ गरेँ, खर्च घटाउने कुरा गर्नुभयो। हामीले सबै किसिमका खर्चहरू जुन खर्चहरूले हामीलाई प्रतिफल दिँदैनन्, जुन खर्च गरेर जुन खर्चको हामीसँग औचित्य हुँदैन, त्यस्ता खर्चलाई क्रमशः हामी एकदमै हामी निर्मम ढङ्गले ती खर्चहरूलाई चाहिँ घटाउने त्योतर्फ हाम्रो रणनीति हुनेछ। यहाँ हामीसँग छ खर्च कटौतीको लागि यहाँहरूले भन्नुभयो कि तपाईँले केही गरिराख्नु भएको छ कि छैन। हामीसँग यो कसरी यो ब्याङ्कलाई थप व्यवस्थित, थप मजबुत, यहाँ अहिले कतै आइरहेको थियो, अहिले यहाँ छुट्याएँ जस्तो लाग्यो। यो प्रभुमा भू मात्रै बाँकी नरहोस्, प्रभु नै रहोस् भन्ने कुराहरू पनि आएको थियो। यो प्रभु ब्याङ्कलाई अझ मजबुत कसरी बनाउने, यो जनताको आकर्षणको ब्याङ्क कसरी बनाउने र यसलाई उत्कृष्ट ब्याङ्कको रूपमा कसरी लैजाने भन्ने विषयमा हाम्रो बोर्ड निरन्तर हामी छलफल पनि गरिरहेका छौँ। हामीसँग रणनीतिक कार्ययोजना पनि छ र त्यो रणनीतिक कार्ययोजनालाई हामीले चाहिँ लगातार परिमार्जन, परिष्कृत समय अनुसार त्यसलाई चाहिँ गरि पनि रहेका छौँ। र यहाँहरूबाट जुन किसिमको आज हामीलाई मार्गदर्शन भएको छ, यहाँहरूबाट जुन किसिमको हामीलाई सुझावहरू आएको छ, त्यो आधारमा यसलाई थप परिमार्जन, परिष्कृत गर्दै आगामी दिनमा हाम्रा क्रियाकलापहरू यो प्रभु ब्याङ्कलाई साँच्चै प्रभु नै बनाएर अगाडि बढाउने गरी हामी त्यसमा चाहिँ प्रतिबद्धतापूर्वक अगाडि बढ्नेछौँ भनेर म चाहिँ यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र।